मेरो नाम चाहिँ चन्द्र ईङनाम, तेह्रथुम जिल्ला आठराई वाको सामित गाउँमा जन्मेर अहिले बेलायतमा बस्छु। म भूपू ब्रिटिस आर्मी हो। 2008मा चाहिँ ब्रिटिस गभर्मेन्टले हाम्रो ढोका खोलेदेखि हामी ब्रिटिस आर्मीहरू त्यहाँ छौँ। त्यही सिलसिलामा म पनि त्यहाँ पुगेको हुँ।
तपाईँ एउटा आर्मी मान्छे जस बन्दरगाहमा आमा निकाल्नु भएको छैन, यो आर्मी मान्छेले हैन लेख्ने कसरी इच्छा जागेर आयो?
यो विषयमा चाहिँ यस्तो हुन्छ, अब तपाईँले आर्मी या कुनै पनि क्षेत्रमा काम गर्ने भन्नेसँग सरोकार हुन्न जस्तो लाग्छ लेखन भन्ने विषय। अब तपाईँको त्यो सोच कुन विषयमा सोचले केन्द्रित गर्नुभएछ र त्यसमा निर्भर हुने कुरो हो। अब आर्मी भने अलिक एनर्जेटिक क्षेत्र पनि हो, त्यसले गर्दा अलिक समय पाउँदैन, त्यो अर्को कुरो हो। तर जुनसुकै क्षेत्रमा भए पनि अब तपाईँले देशप्रति, समाजप्रति र आफ्ना आमा आफ्नो परिवारप्रति तपाईँले केही कुराहरू सोच गरेर केही कुराहरू लेख्नुहुन्छ भने त्यो आफ्नो पेसाले खासै फरक पार्छ जस्तो लाग्दैन मलाई। खास चाहिँ त्यस्तो रिमार्केबल काम त केही पनि गरेको छैन र पनि केही सामाजिक कामहरू गरौँ भनेर केही साल अघिदेखि मैले शिक्षा अनि स्वास्थ्य होइन अनि धार्मिक संरचनाहरूमा केही कुरा योगदानहरू दिएर आएको छु।
शिक्षा स्वास्थ्यप्रति भन्नाले कस्तो कस्तो के के गरिसक्नु भएको छ?
मैले ताप्लेजुङ जिल्ला, तेह्रथुम जिल्ला, धनकुटा जिल्लामा मैले विद्यालयमा छात्रवृत्ति र सचेतना कोषहरू राखेको छु। त्यसै गरी आठै क्षेत्रमा मैले केही स्वास्थ्य चौकीहरूमा योगदान गरेको छु। अनि केही धार्मिक संरचना भन्नाले महागुरु फागुनन्दको शालिग आदि जस्ता निर्माण कार्यहरूमा मैले सहयोग पुर्याएको छु। देखि अरू खेलकुद जस्ता कुराहरूमा मैले मद्दत गरेर आएको छु, केही आर्थिक सहयोग भनौँ न।
तेह्रथुमको कुनै एउटा गाउँमा चाहिँ एउटा हेभन पार्क बनाउनु लागिराख्नु भएको छ, त्यो के हो? हेभन पार्क भनेको चाहिँ के होला?
यो हेभन पार्क भन्दा हेभन गेट हो जेनेरली।
हजुर।
यो एउटा बगैँचा हो र यो चाहिँ के हो भने अब हाम्रो चाहिँ कहाँबाट अवधारणा आयो भन्दाखेरि 2021 सालमा मेरो पिता बित्नुभयो अनि 2071 सालमा मेरो आमा बित्नु भएर त्यहाँ नै उहाँहरूलाई सँगै एकै ठाउँमा राखिएका छन्। त्यो समाधि स्थलमा केही गरौँ भनेर मैले एउटा गार्डनको अवधारणा आएको हो। र त्यसो भन्दाखेरि हामी नेपाली समाजमा कस्तो हुन्छ भने कुनै समाधि स्थल भन्ने बित्तिकै हामी तर्साउने, डराउने, भूत आउँछ भन्ने खालको मानसिकता छ। अब त्यो नभएर यो एउटा मन्दिर हो, हाम्रो पितृहरूलाई हामीले सम्मान गऱ्यौँ भने त्यहाँ केही न केही कुराहरू हामीसँग टच हुन्छ भन्ने खालको एउटा राम्रो खालको यानि एउटा पोजिटिभ खालको एउटा मेसेज विस्तार गरौँ भन्ने मनसायले बनाएको हो र यसले पोजिटिभ मेसेजहरू नै दिइरहेछ। सुरु भएको निकै वर्ष भयो, 4-5 वर्षै हुन लाग्यो होला। तर त्यसमा रोपेको बिरुवाहरू भए, त्यहाँ गाछीहरू, श्राइन प्लेसहरू त तयारी भइसकेको छ। त्यो बिरुवाहरू उम्रिन अलिक समय लाग्ने र त्यो अलिक डाँडा भएको कारणले एउटा कस्तो खालको भने एउटा पाउडर जस्तो कुनै पनि एउटा उर्वराको अलिक कमी माटो भएको कारणले गर्दा बिरुवा राम्रो उम्रिन सकिरहेको छैन। त्यसले गर्दाखेरि मैले अरू जति पनि गेटहरू भयो, त्यहाँ कुनै पनि मूर्ति भयो अनि मार्बलमा लेखेको जुन कुराहरू छ डिटेलहरू तिनलाई राख्न सकिरहेको छैन। सायद लाग्न सक्छ अब 2-3 वर्षदेखि 5 वर्षसम्म लाग्न सक्छ होइन।
पुस्तक निकाल्नु भएको छ हैन, त्यो पुस्तकमा चाहिँ तपाईँले वास्तविक कथा छ कि काल्पनिक छ कि कस्तो खालको कथाहरू समेट्नु भएको छ?
वास्तविक यो कहाँबाट अवधारणा आयो भन्दाखेरि मेरो जन्म दिने आमाको जीवनसँग आधारित छ, तथ्य कहानीसँग आधारित छ।
हजुर।
अब उहाँ चाहिँ अलिकति सामाजिक चिन्तन, राष्ट्रिय चिन्तन बोकेकी अलिकति एउटा ग्रामीण क्षेत्रमा जन्मिएकी एउटा नारीले त्यस्तो खालको विचार आउने एउटा युनिक अलिक फरक खालको पाइयो। त्यसले गर्दा त्यसलाई बचाउने एउटा प्रयास हो मेरो। त्यसले गर्दाखेरि यो तथ्य मेरो जन्म दिने आमाको जीवन कहानीसँग आधारित तथ्य कहानी हो र त्यसभित्र कुनै पनि काल्पनिक कुराहरू चाहिँ यो उपन्यासले बाँडेको छैन। खै अब यसै भन्नु सकिँदैन, भोलिको कुराहरू अब समयले बताउँदै लाउनेछ र अहिले आमा यो बितेको 4 वर्ष भयो र उहाँको यो 4 वर्षको समयमा मैले लेखिसकेँ यो पुस्तक र उहाँ बितेकै दिनलाई लक्षित गरेर विमोचन कार्यक्रम पनि सम्पन्न भयो। अबको आउँदा दिनहरूमा अब मेरो सामाजिक कार्यहरू पनि त्यतिकै विस्तार भइराखेका छन्। अब त्यसले कस्तो खालको रूप लिने हो र हुनसक्छ लेखिन्छ पनि होला र त्यति ग्यारेन्टी चाहिँ भन्न सकिँदैन। अब कलम उठ्ने र नउठ्ने कुरा भनेको अब अगाडिका दिनहरूले बताउने कुराहरू हुन्। हुनसक्छ अब केही साल पछाडि हेभन गेटको विषयमा एउटा अवश्य निस्किन्छ, तर त्यो अब स्मारिका निस्किने हो वा त्यस्तै उपन्यासहरू निस्किने भन्ने कुरा चाहिँ समयले नै बताउँछ होइन।
हजुर।
त्यसमा धेरै कुराहरू समावेश हुन्छन्। अब हेरौँ भने कस्तो हुन्छ र अहिले नै यस्तै गर्छु भनेर चाहिँ भन्न सकिएन। केही कुराहरू छ, त्यसलाई परत्र संसार भनौँ या केही भनौँ, बियोन्ड the physical capacity त्यहाँ केही कुराहरू छ जस्तो लाग्छ मलाई। त्यहाँ एउटा शक्ति छ। त्यसले गर्दाखेरि हामीले हाम्रो जस्तै उदाहरणको लागि हामीले कुन कुरालाई ठिक र बेठिक कुराहरू छुट्याउनु पर्ने हुन्छ। हाम्रो पितृहरूलाई सम्मान गर्नु एकदम राम्रो काम जस्तो लाग्छ। जस्तै उदाहरणको लागि हामीले हाम्रो मनलाई चाहिँ एउटा दुःख र सुखमा एउटा सनाईको धुन बदल्छौँ। एउटा सफेद कपडालाई हामी मन्दिरमा चढाउने ध्वजा र त्यही कपडा हामी मुर्दालाई बेर्ने कात्रो बनाएर पूर्व र पश्चिमको मानसिकता बनाउँछौँ भने हाम्रो मनले पनि सही र गलतलाई छुट्याउनु सक्नुपर्छ। त्यो नै मेरो मान्यता हो। त्यसले गर्दाखेरि हाम्रो जन्म दिने आमा बाबाहरू भनेको जीवित रहँदा उनीहरू जीवित भगवानहरू हुन् र मरेर गइसकेपछि पनि उनीहरू केही अस्तित्व बाँकी छ हुन्छ भन्ने मेरो धारणा हो। त्यसले उनीहरूलाई मरेर गए भनेर बिर्सिनु भनेको हामी कर्तव्य आफ्नो जिम्मेवारीदेखि बाहिरिनु हो। त्यसले गर्दाखेरि म के भन्छु भने अब वृद्ध बाबा आमाहरूलाई या आफन्तहरूलाई त्यहाँ हामीले मरेर गए पनि उनीहरूको नाममा केही छोडिराख्ने, उनीहरूको त्यो गरेका कृतिहरू, उनीहरूले योगदान दिएका कामहरूलाई केही कुनै ठाउँमा बचाइराख्ने हामी सम्पूर्ण छोराछोरी या सन्तानहरूको जिम्मेवारी हो। र म सबैलाई यही मेसेज दिन चाहन्छु, आफ्नो बाबा आमालाई नभुल्नुहोस्, आफ्नो नातागोतालाई नभुल्नुहोस् र आफ्नो विशेष गरेर आफ्नो वृद्ध होइन आफ्नो मान्छेहरूलाई जिउँदो जुन भगवान् हुन् उनीहरूलाई सम्मान गरौँ, माया गरौँ। त्यस पछाडि बितेर गएपछि पनि उनीहरूको नाममा उनीहरूले गरेको कार्यहरूलाई हामीले बचाएर राखौँ भन्न चाहन्छु। मैले एउटा अबला नारीको दुःख पाएको एकजना अबला नारीको जीवन कहानीसँग आधारित एउटा बन्दरगाहमा आमा उपन्यास लेखेर समस्त नेपाली जनता समक्ष मैले राखेको छु। र यी आमा यस्ता कुराहरू प्रत्येक नेपाली समाज र नेपाली बस्तीहरूमा पाइन्छ। मेरो आमा त हजारौँ लाखौँ दुःख पाइरहेका नेपाली आमा र नेपाली चेलीहरूको कष्टकर जिन्दगीलाई चित्रण गर्ने पात्र मात्रै थिए। यो कहानी तपाईँ, म र उहाँ हामी सबैजनाको कहानी हो र यसभित्र कैद गरेको प्रत्येक कहानीहरू तथ्य हुन्, कुनै काल्पनिक होइनन् भन्ने कुरा त मैले अगाडि नै भनिसकेको छु। र यो पढ्ने पाठक वर्गहरूमा उनीहरूलाई जन्म दिने बाबा आमा र वृद्ध आफन्तहरूप्रति हेर्ने दृष्टिकोण र गर्ने व्यवहारमा फरक अवश्य ल्याउँछ। र यो पुस्तकलाई एकपल्ट अवश्य पढिदिनु होला। तपाईँलाई केही न केही तपाईँले आफ्नो आमा र वृद्ध आफन्तहरूलाई पाउनुहुनेछ यसभित्र। र त्यति भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्दछु। नमस्कार।